46 सालभन्दा अगाडि विकास बजार र सहर केन्द्रित र पावर पहुँचवाला जो थिए उनीका बिचमा मात्रै थियो विकास। हामी अहिले घोषणापत्रमा चाहिँ त्यो प्रतिबद्धता पत्रमा हामीले जनताका बिचमा जे बाचा गरेका छौँ, हामी त्यसमा एक एक गरेर हामीले शिक्षाको बारेमा, हामीले स्वास्थ्यको बारेमा, हामीले रोजगारीको बारेमा संविधानमा सबै कुरा व्यवस्था गरिएको छ नि त। भ्रष्टाचार गर्न पाइन्न भनेकै छ, शान्ति सुरक्षा खलबल्याउन पाइन्न भनेकै छ, जनताले रोजगारी दिनुपर्छ भनेकै छ। लेखेर मात्रै त भएन नि त। विकास र सुशासन होइन त म त्यही भन्दैछु, काङ्ग्रेस भएर गर्दा त्यो सही हुने, अर्को पार्टी भएर गर्दा गलत हुने हुन्छ र दोषीलाई कारवाही गर्ने कुरामा काङ्ग्रेसले काँध हाल्दा नि हाल्दैन र आफ्नो र अर्को पनि भन्दैन।
विकास र सुशासन एउटै हो, तपाईँहरू चाहिँ विकास र भ्रष्टाचार सँगै जोड्नुभयो क्या।
हामीलाई भोट दिनुहोस्, चुनाव जिताउनुहोस् त म भन्छु, तर के हो भन्दा नेपाली काङ्ग्रेसले अहिले जित्न कसको लागि पनि आवश्यक छ भन्दा मुलुकको लागि आवश्यक छ, यो देशको प्रजातन्त्रको लागि आवश्यक छ, यो देशको सुशासनको लागि आवश्यकता छ, राष्ट्रियताको लागि आवश्यकता छ। यदि नेपाली कङ्ग्रेस अथवा कसैले बहुमत प्राप्त गर्दैन भने र हामीभन्दा ठुलो पार्टी कोही भएर आउँछ भने प्रश्न हो, हामी बाहिर बसेर सहयोग गर्छौँ, 5 वर्ष उसले चलाओस्।
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट, सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको free home delivery.
Krishna KC, Nepali काङ्ग्रेसको विशेष महाधिवेशनबाट तपाईँ केन्द्रीय सदस्य, कास्की जिल्लाको पूर्व पार्टी सभापति, welcome to मेरो पडकास्ट।
हजुर, हस्, thank you.
2079 सालको निर्वाचनमा तपाईँले टिकट खोज्नुभयो, तपाईँले टिकट पाउनु भएन, तत्कालीन सभापतिले टिकट पाउनुभयो र तपाईँले चाहिँ अन्तर्घात गर्नुभयो भनेर तपाईँलाई आरोप लाग्यो, कारवाही पनि भयो।
हजुर,
यो विषयमा त हामीले योभन्दा अघिल्लो हाम्रो कुराकानीमा कुरा गरिहाल्यौँ। यो पटक चाहिँ तपाईँ विशेष महाधिवेशनबाट केन्द्रीय सदस्य पनि भएर आउनुभएको, एक हिसाबले भन्ने हो भने टिकट मागे पाउने ठाउँमा पुग्नुभएको, टिकट माग्नु भएन कि पाउनु भएन कि किन लड्नु भएन चुनाव चाहिँ?
धन्यवाद। यो तपाईँ मार्फत सबैलाई यो अहिलेका समसामयिक विषयका जुन मेरा धारणा, पार्टीका कुराहरू सबैका बिच पुर्याउने जुन अवसर दिनुभयो त्यसलाई किसन भाइ लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। र के भन्दा अघिल्लोपल्ट मैले टिकट मागेको कुरा साँचो हो होइन। अब जुन चाहिँ अब हराउन लाग्यो भन्ने कुरा त्यो सत्य थिएनन् र होइन, तर चाहिँ परिस्थिति एउटा भयो, गयो सिद्धियो। म त्यसको बारेमा मैले धेरै उ गरेको छु, म त्यता जान चाहन्न। र अहिलेको विशेष महाधिवेशन एउटा विशेष परिस्थितिले विशेष महाधिवेशन गरायो। विशेष महाधिवेशनबाट म अहिले केन्द्रीय सदस्य भएको छु र टिकट माग्ने कुराको हकमा स्वाभाविक के हो भन्दा हामीले टिकट माग्ने भनिरहँदा मागिरहने भन्ने कुरा भन्दा नि हाम्रो प्रक्रिया होइन, टिकट उम्मेदवारको छनौट गर्ने प्रक्रियामा कास्की क्षेत्र नम्बर 1 मा जुन बेला पार्टी अधिवेशन भएको पनि थिएन, म केन्द्रीय सदस्य पनि थिइनँ, त्यो बेला मेरो नाम सिफारिस भएर गएको अवस्था हो। र त्यही बिचमा विशेष महाधिवेशन भइसके पछाडि हामी एउटा नयाँ नेतृत्वमा हामी पुगिसके पछाडि टिकटको बारेमा मैले अनेस्टली भन्नुपर्छ त मलाई टिकट नभई हुँदैन होइन, त्यो ढङ्गले एकदम जोडबड गरे नि होइन। स्वाभाविक हामीले के लाग्यो भन्दा अहिले हाम्रो पार्टी होइन, देशको सिङ्गो राजनीतिक परिस्थिति र यो सिङ्गो परिस्थितिमा अहिले नेपाली कङ्ग्रेस जुन अवस्थाले जुन नेतृत्व परिवर्तनदेखि लिएर नयाँ नेतृत्व लिएर हामी चाहिँ निर्वाचन जाँदैछौँ, यो अहिले सिङ्गो काङ्ग्रेसको अहिलेका जुन चाहिँ समसामयिक खालका चुनौती छन् त्यसलाई सिङ्गो पार्टीको सामूहिक नेतृत्वमा रहेर सामूहिक भएरै हामीले यसलाई चाहिँ समाधान गर्नुपर्छ। यहाँ टिकटकै कुरालाई विषयलाई ठुलो इस्यु बनाएर पाउने नपाउने कुरा जानुहुन्न। अब त्यो सभापति लगायत केन्द्रीय पदाधिकारीज्यूहरू जो हाम्रो संसदीय बोर्ड छ त्यो बोर्डले सबै कुराको मूल्याङ्कन गरेर दिने टिकटको बारेमै हामी सबै एक भएर जानुपर्छ भन्ने कुरामै भइसके पछाडि अब स्वाभाविक थियो, मेरो नाम सिफारिस भएको थियो होइन, नेताहरूले सबैले मेरो बारेमा जानकारी पनि थियो र पनि मलाई भन्दा अहिलेको परिस्थितिमा तिलकजीलाई टिकट दिएर पठाउँदा रिजल्ट निकाल्न अझ सहज हुन्छ भन्ने नेतृत्वलाई लाग्यो, उहाँहरूले दिनुभयो। त्यसलाई हामी सबैले हार्दिकतापूर्वक सहस्र स्वीकार्यौँ र त्यसमा उम्मेदवारीका कुनै छिनाझपट त्यत्रो चाहिँ तेरो मेरो होइन मलाई हुनैपर्ने किन के भन्ने हाम्रा कुनै क्वेसन रहनन् कि
यो पटक भनेपछि कसैले कारवाही गर्ने गरी कसैको काम हुँदैन।
होइन, कारवाही गर्नुपर्ने परिस्थिति नै हुँदैन नि होइन, टिकट एउटा फरक परिस्थितिबाट आएको छ होइन। जस्तै टिकटै दिने कुराको हकमा आउँदाखेरि पनि हामीले जुन के अरे 26-27 गतेबाट हामीले पार्टीको विशेष महाधिवेशन सुरु गऱ्यौँ र सुरु गरिसकेपछि हामीले केन्द्रीय नयाँ नेतृत्व छनौट गर्नेदेखि त हामीले के अरे निर्वाचन आयोगमा कानुनी रूपले हामीले जुन कुरा फेस गर्नु पर्यो, यसको कानुनी वैधताका कुरा थिए होइन, पार्टी सङ्गठन निर्माणका कुराहरू थिए, अनि सबैलाई समेटेर लिएर जानुपर्ने कुरा थिए। धेरै जटिलताको बिचमा हामीले तत्काल तत्काल गर्नुपर्ने जुन समयका जुन निर्णयहरू हामीले तत्क्षण तत्काल गर्नु पर्थ्यो, हामीसँग कुनै समय थिएन। हामीलाई त्यो बेला दिन भन्न पनि दिन रात भन्ने पनि फुर्सद थिएन र सेकेन्ड सेकेन्ड हामीले आराम गर्ने बेला पनि थिएन होइन। त्यो अवस्थामा गरिने निर्णयमा त्यो कारवाही गर्ने नगर्ने अथवा कसैका असन्तुष्टिहरूमा के रहन्छन् अथवा मैले के पाएँ, मैले किन पाइनँ, मैले पाउनु पर्थ्यो भन्ने त त्यो कसैलाई त्यो समय पनि होइन। हामीसँग समय एकदम यस्तो समय टाइट समय थियो कि मैले भने नि बाटोमा हिँडिरहँदाखेरि पनि पुग्ने ठाउँमा जाँदा त्यो समय बढी खर्च भयो कि भन्ने लागिरहन्थ्यो क्या।
काङग्रेसले पहिलो पटक होला 24 घन्टाभित्र छलफल गरेर 165वटा क्षेत्रभरि चाहिँ टिकट बाँडेको।
होइन, यो त पहिलो, यो त इतिहासमै हो नि। इतिहासमै यो काङ्ग्रेस होइन, मलाई लाग्छ हामीसँग अलिकति 5-7 दिनको समय अरू भएको भए होइन फरक ढङ्गको छलफल हुन्थ्यो, फरक ढङ्गले निर्णय हुन सक्थे, कहीँ कहीँ फरक पात्रहरू पनि पर्न सक्नुहुन्थ्यो होला। त्यो त समय थिएन हामीसँग होइन। भने यो त इतिहासमा न हिजो भयो न भोलि हुन्छ कि।
यो त तपाईँको टिकट र कास्की क्षेत्र नम्बर 1 को कुरा फेरि पनि गरौँला, जुन तपाईँको गृह क्षेत्र हो, त्यही भएर पनि हामी यो कुरा गऱ्यौँ। अब एज अ केन्द्रीय सदस्य त समग्र काङ्ग्रेसको कुरा हेर्नु पर्यो। समग्र कङ्ग्रेसको चाहिँ चुनावको तयारी कस्तो हुँदैछ?
अहिले समग्र नेपाली कङ्ग्रेसको चुनावको तयारी के छ भन्दा अहिले हामी जुन विशेष महाधिवेशनबाट आइसक्यौँ, केन्द्रीय नेतृत्वमा चेन्ज भयो, केन्द्रीय नेतृत्व फेरिया छ र त्योभन्दा तलका तहगत नेतृत्वमा सबै पुरानै साथीहरू हो होइन। तल्लो इकाइदेखि त प्रदेशसम्म सबै पुरानै हो र पुरानै संरचना नै अहिले निर्वाचनमा के अरे निर्वाचन चलाइरहेको छ होइन, निर्वाचनमा सक्रिय भइरहेको छ र हामीले त्यही सङ्गठनलाई नै हामीले परिचालन, केन्द्रले परिचालन गर्ने हो।
सक्रिय छन्।
र अहिले एउटा कुरा के हो भन्दा अहिले सिङ्गो मुलुकमा जुन खालको एउटा जेनजी आन्दोलन पछाडि केही क्वेसनहरू राजनीतिक रूपले, सामाजिक रूपले र सिङ्गो दलीय रूपले पनि उठेका थिए, त्यसलाई हामीले विशेष महाधिवेशनबाटै नेतृत्व परिवर्तन गर्दा ती धेरै कतिपय मुद्दा के अरे प्रश्न क्वेसन काङ्ग्रेसलाई थियो, आम जनताको त्यो क्वेसनले स्वतः जवाफ पाएको अवस्था। अब बाँकी रहेको कुरा के थियो भन्दा अहिले जब टिकट दिने कुराको त्यो फाइनल गरेर अन्तिममा जाने बेला भयो, त्यो बेलामा जसरी टिकट दिँदा सबै पक्षलाई समेटेर होइन, त्यो अघिल्लो दिनसम्म पनि केन्द्रीय समिति होइन गगनजीको चाहिँ सभापतित्वमा त्यो कानुनी छैन, संवैधानिक छैन, पार्टी विधानअनुसार छैन भनेर क्वेसन आइरहँदाखेरिका जुन अवस्था थियो त्यसलाई पनि हामीले एकदम निमिट्यान्न पारेर समेटेर सबै साथीहरू भनौँ न, सबै नेताहरू, सबै साथीहरूलाई सर्वस्वीकार्य हुने गरेर टिकट वितरण भएको छ। त्यो टिकट वितरण हुने नेतृत्व चेन्जले एउटा चाहिँ सङ्गठनलाई चाहिँ के अरे अलिकति गतिशील बनायो। अनि दोस्रो कुरो के हो भन्दा अहिले हामी निर्वाचनमा जाँदा हाम्रो जुन प्रतिबद्धता पत्रमा हाम्रो नेतृत्वले, पार्टीले अहिले जे कुराहरू ल्याएको छ स्पष्ट धारणाका सहित हामीले लेख्नको लागि ल्याएका छैनौँ, त्यहाँ राख्नको लागि राख्न मात्र पनि ल्याएका छैन। हामीले जे प्रस्तावहरू जनताका बिचमा भोलिको भावी योजना लिएर गएका छौँ त्यो गर्ने गरेर हिजो जस्तो के भन्दा घोषणापत्रमा एउटा कुरा लेख्ने, अनि सरकार बनाउने कुरामा सरकार बनिसकेपछि अर्को काम गर्ने, अनि जस्तै सरकार बनाउनुभन्दा अगाडि चाहिँ गठबन्धन गर्यो, एउटासँग गठबन्धन गरेर चुनावमा जाने, अनि चुनाव सकिएपछि अर्कासँग गठबन्धन गर्ने, अनि घोषणापत्रमा हामीले के कुराहरू राखेका छौँ, जनतासँग हामीले भोट माग्न जाँदा सकिँदैन होइन, त्यो जनतासँग हामीले के कुरा बाचा गरेका थियौँ, के कुरा जनताका अगाडि चाहिँ हामीले बोलेका थियौँ, त्यो सबै कुरा के हुन्थ्यो भन्दा कहाँ छन् थाहा हुँदैन थियो।
चुनावपछि अर्कोसँग जाने, त्यो त चुनावको दिनदेखिबाट सकियो।
अब अहिले हामीले के गरेका छौँ भने हामीलाई के विश्वस्त छ भने हामीले जुन घोषणापत्र र प्रतिबद्धता पत्र अहिले आम जनताको बिचमा हामीले हाम्रो प्रतिबद्धता चाहिँ हामीले जनतालाई दिएका छौँ, जनताका बिचमा कबुल गरेका छौँ, जनताका बिचमा भोटमा आउँदाखेरि हामी गइरहन जाँदाखेरि जनताको जुन रेस्पोन्स अहिले हामीलाई भएको छ, यो सबै कुरा देख्दाखेरि हामी सरकार बनाउने गरेर हामी चुनाव जित्छौँ। यदि त्यो परिस्थिति आएन र संविधान अनुसार सरकार बनाउँदा हामी कसैसँग मिलेर जानु पर्यो भने पनि हामी अहिले घोषणापत्रमा चाहिँ त्यो प्रतिबद्धता पत्रमा हामीले जनताका बिचमा जे बाचा गरेका छौँ हामी त्यसमा एक एक गरेर हामीले शिक्षाको बारेमा, हामीले स्वास्थ्यको बारेमा, हामीले रोजगारीको बारेमा, हामीले उत्पादनको बारेमा र जनताको शान्ति र सुरक्षाका बारेमा हैन, आम जनताको जीवनसँग जोडिएर चाहिँ जनतालाई जे कुरा हामीले प्रतिबद्धता पत्रमा चाहिँ दिएका छौँ त्यो कामहरू हामी एक एक गरेर शिक्षामा हामीले कति सुधार गर्न सक्यौँ, स्वास्थ्यमा हामीले कति गर्न सक्यौँ होइन, रोजगारीको सिर्जनामा हामीले कति काम गर्न, त्यसलाई एक एक गरेर हेरेर त्योभित्र रहेर अब हामी सरकारमा जाँदा र सरकारभन्दा बाहिर रह्यौँ भने पनि हामी सरकारलाई, बनेको सरकारलाई त्यो कुरा गर्न, ती हाम्रा प्रतिबद्धता पत्रमा लेखिएका कुराहरूलाई कार्यान्वयन गर्न हाम्रो चाहिँ हामी सरकारमा भए पनि हामी त्यो काम पुरा गरेर जान्छौँ। कति पुरा तत्काल हुन्छन्, कति पछि होला जान्छौँ। यदि हामी बाहिर रह्यौँ भने पनि हामी त्यो पुरा त्यो सरकारलाई ती काम गर्न दबाब दिएर हाम्रो महत्त्वपूर्ण भूमिका चाहिँ हामीले निर्वाह गर्छौँ। त्यो बेला।
काङ्ग्रेसको अहिले जहाँ पनि हेर्ने हो भने चाहिँ एउटा कुरा देखिँदो रहेछ, मैले तपाईँहरूको प्रतिबद्धता पत्र पनि हेर्दै थिएँ, जहाँ पनि के छ भने बदलियो काङ्ग्रेस बदल्छ देश भनेर। र अहिले काङ्ग्रेसका कार्यकर्ताहरूले अब जनताले त भनेका छन् भनेका छैनन्, अब मतपत्रमा थाहा होला, मतपेटिका फुकाउँदा थाहा होला, तर हामीले काङ्ग्रेस बदल्यौँ काङ्ग्रेस बदल्यौँ। काङ्ग्रेस बदल्ने भन्ने कुरा चाहिँ एक थान केन्द्रीय समिति अथवा नेतृत्व विशेष गरी के बदलेको भन्दा शेरबहादुरलाई बदलेर गगन थापालाई ल्याएको, यति मात्रै हो बदलेको परिभाषा।
होइन, यस्तो होइन, हामीले सुन्न, हामीले बदल्यौँ काङ्ग्रेस बदलिन्छ देश भनेका छौँ नि।
यसैले मात्रै पुग्छ देश।
तपाईँ एउटा कुरो मान्नुहोस्, के हो भन्दा काङ्ग्रेस भन्ने एउटा पार्टी हो होइन, त्योसँग विचार छ, नीति छ, कार्यक्रम छ, इतिहास छ, वर्तमान छ र भविष्य छ। त्यो सबै कुरा कहाँ छ भनेर निर्जीव एउटा पेपरमा कहीँ लेखिया छ नि। पार्टी एउटा खालको यत्तिकै हेऱ्यो भने प्राविधिक रूपले हेर्दा कहीँ लेखिएको त्यो अचल खालको एउटा लेखिएको कुरा, त्यसलाई सबै चलाउने कसले हो भन्दा त्यसमा लागेका पार्टीमा लागेका नेता कार्यकर्ता ती के हुन्? जीवित हुन् होइन, जस्तै मान्छे हुन्। ती नै मान्छे मान्छेबाट गएर नेता बन्या हो। अनि त्यहाँ लेखिएका कुरा कसैले हामीलाई के भनेन भने काङ्ग्रेसले त्योभन्दा अगाडि विगतका चुनावहरूमा जाँदा बोलेका कुरा र घोषणापत्रमा राखेका कुराहरू गलत थिए र तिनै नीति र कार्यक्रम गलत भएर काङ्ग्रेस बेठिक भएको त कसैले भनेन नि, सबैले राम्रो भने। बेठिक केलाई भन्यो भन्दा नेतृत्वलाई भने। नेतृत्व भनेको को भन्दा व्यक्ति हो। व्यक्ति नेतृत्व भइसके पछाडि र नेतृत्वमै रहने व्यक्ति र नेतृत्वमै रहने बाटै त्यहाँ लेखिएका राम्रा पनि कुरा नहुने भनेको कुरा के हो भन्दा व्यक्तिको काम गर्ने उहाँहरूको आफ्नो स्वभाव शैली होइन होला। भनेपछि त के हो भन्दा लेखिएका कुराहरू जनतालाई हामीले बोलेका कुराहरू सही छन्। जब त्यो सही भएका राम्रा कुराहरू हामीले काम गर्न नसकिसके पछाडि र व्यक्तिका कारणले नेतृत्वमा रहनेका कारणले नभएको भनेपछि त पहिलो कुरो त नेतृत्वै परिवर्तन हो नि। हामीले नेतृत्व यथावत राखेर हामीले चाहिँ तपाईँको नीति र कार्यक्रमहरूमा फरक ढङ्गले लेखेर ल्याएको भयो भने जनताले हामीलाई के भन्थ्यो भन्दा लेखेर हुने भए त विगतमा नि लेखेको थियो, संविधानमा सबै कुरा व्यवस्था गरिएको छ नि त, भ्रष्टाचार गर्न पाइन्न भनेकै छ, शान्ति सुरक्षा खलबल्याउन पाइन्न भनेकै छ, जनताले रोजगारी दिनुपर्छ भनेकै छ। लेखेर मात्रै त भएन नि त, त्यसलाई कार्यान्वयन गराउने त कसले हो भन्दा त्यो देशको सरकारले होला। सरकार कसले बनाउँछ त भन्दा पार्टीहरूले बनाउँछन्। अनि पार्टी कसले चलाएको त हुन्छ भन्दा पार्टीको नेतृत्वमा बस्ने नेताले व्यक्तिले चलाएको हुन्छ। त्यो भएको हुनाले के हो त भन्दा हामीले नेतृत्व नफेरिकन राम्रा कुरा लेखेर आएको त तिमीहरूको नेतृत्व उही छ, त्यही नेतृत्व, त्यही सोच, त्यही विचार, त्यही काम गर्ने शैली, त्यसैले त त्यो कसरी परिवर्तन हुन्छ त? जब राम्रो काम गर्ने हो भने त एउटा इच्छा शक्ति भएको, एउटा भिजनरी खालको, एउटा चाहिँ के अरे एउटा भविष्य भएको मान्छे जसले सपना देख्न सक्छ, जसले काम गर्ने इच्छा शक्ति राख्न सक्छ, जोसँग काम गर्न सक्ने इच्छा शक्ति र त्यो चाहिँ सोच छ, त्यो पात्र आयो भने नै गर्थ्यो। अब व्यक्ति उही के अरे रक्सी पुरानै होइन, के अरे बोतल फेरेर के अर्थ, त्यो क्वेसन आउँथ्यो।
बोतल चाहिँ नयाँ।
त्यो भएर के हो भन्दा हामीले व्यक्ति फेर्नु कुरो कसैलाई त्यति महत्त्वपूर्ण नलाग्ला, तर सुरुवात के हो भन्दा नेतृत्वबाटै फेर्दै गयौँ भने नीति परिवर्तन गरेर हामीले हिजो गरेका हाम्रा पार्टीका घोषणापत्रमा लेखिएका कुरा होइन, हाम्रो पार्टीका चाहिँ मूल्य मान्यताका कुराहरू, जुन हाम्रा पुराना संस्कारहरू छन् र हामीले जनतालाई जे कुरा डेलिभरी गर्न खोजेका छौँ त्यो सबै राम्रो कुराहरू नेतृत्व परिवर्तनसितै सुरु गरेर अनि नीति र विचार अनि कार्यक्रमहरूलाई चाहिँ पनि आवश्यक अनुसार परिवर्तन गरेर जनताको बिचमा हामी काम गर्न सक्ने त्यो नेतृत्व ल्याएका छौँ र यो नेतृत्वले अब देशमा काम गर्छ र जनताको जीवनमा व्यवस्थाको होइन, राजनीतिक व्यवस्थाको होइन, अब वास्तवमै जनताको अवस्थामा परिवर्तन ल्याउन सक्छौँ भन्ने हाम्रो आत्मविश्वास हो र हामीले जनतालाई त्यही कुरो हामीले जनतालाई भनेका छौँ र मलाई लाग्छ होइन, पत्याउँछ, पत्याएको छ।
पत्याउँछन् जनताले?
जनताले के विश्वास गरेको छ अहिले भने हिजोभन्दा जस्तै मान्नुहोस् हामी त 48 सालबाट हामी पार्टीलाई भोट माग्दै हिँडेका छौँ। 48 सालबाट भोट माग्दै हिँड्दाखेरिको जनताले हामीलाई गर्ने क्वेसन, हामी जाँदाखेरि जनताले गर्ने रेस्पोन्स, जनताले हामीलाई गर्ने जो व्यवहार हो नि त्यो व्यवहार सुरुको दिनमा त बहुदल भर्खरै 46 साल आउँदाखेरि त यी धेरै क्वेसनहरू जनताले गर्दैन्थे। स्वाभाविक रूपले ओहो काङ्ग्रेस आए, एमाले आए, फलानु पार्टीहरू आए, बाफ्रे नेता भनेका त महान हुन्, यति दुःख, त्यो नो क्वेसन के। तर के भन्दा बिस्तारै जाँदा हामी जब लामो समय सत्तामा रह्यौँ र हामीले जुन सत्तामा रहेर जे गर्नु पर्थ्यो त्यो कुरा गर्न नसक्दा राजनैतिक नेतृत्व र पार्टीप्रति जनताको जुन वितृष्णा बढ्यो त्यसले जनताका बिचमा जान हामीलाई अप्ठ्यारो भएको थियो। जनताले धेरै क्वेसन गर्थे, हामीले जवाब दिन्थ्यौँ तर जनताले चित्त बुझाएको थिएन। तर अहिले के छ त भन्दा जनताले विश्वास गरेको छ है, गर्छन् है यिनीहरूसँग एउटा साथ। जस्तै मान्नुहोस् अब मैले यसलाई ठुलो उपलब्धि भयो, हामीले के के नै ठुलो महायुद्ध जिते म भन्दिनँ, तर नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्वले जुन एउटा यस्तो जटिल परिस्थिति र समयमा आएर छोटो समयमा हामीले जुन एउटा चेन्ज गर्यो, पार्टीभित्र त एउटा रेडिकल चेन्ज भयो भने आमूल परिवर्तन गऱ्यौँ नि, हामीले साहस गरे हो नि, त्यो त गर्नै पर्छ भन्ने लागेरै गरे हो। त्यो गर्दै गरेर गइसकेपछि आम जनताले भने ल है अब काङ्ग्रेसको नेतृत्वले गर्छ। काङ्ग्रेसले जब आफूभित्रै यति फास्ट ट्र्याक त गएर यत्रो चुनौती थियो नि त्यहाँ त, यति धेरै चुनौतीहरू थिए कि त्यहाँ पार्टी फुट्न सक्ने सम्भावना थियो, पार्टी विभाजित हुन सक्ने सम्भावना, सारा नेता कार्यकर्ताहरू छेद विच्छेद हुने अवस्था, एकै ठाउँमा एक ढिक्का भएर जान नसक्ने अवस्था थियो, अथवा अर्कोतिर गएर कारवाहीका कुराहरू आएका थिए, त्यो कारवाहीले कसैलाई फेरि सक्दै थियो। यत्रो बिचबाट पनि जाँदा हामीले जुन चेन्ज गरेर लिएर अहिले यहाँनिर आयौँ र अहिले सबै न यहाँ पार्टी छेद विच्छेद भएको छन्, न पार्टीबाट नेताहरू बाहिर अलगिएर गएका छन्, न पार्टीमा चाहिँ टिकट पाइन भन्ने चाहिँ गुनासा छन्, न पार्टीमा चाहिँ गुट र उपगुटका कुरा आएका छ। सबै साथीहरू, सबै श्रद्धेय नेताहरू होइन, हाम्रो नेतृत्व कति परिपक्व छ होइन, शेरबहादुर दाईको कति मेच्योरिटी, कति परिपक्व हुनुहुन्छ भने सहस्र ढङ्गले अहिले आएको नेतृत्वलाई होइन निर्वाचनमा गइरहँदाखेरि उहाँले जुन बिहेभ देखाउनु भएको छ, जुन व्यवहार देखाउनु भएको छ, जुन नबोलेर पनि पार्टीलाई सहयोग पुग्ने काम अहिले हाम्रो के अरे निवर्तमान सभापतिले गर्नुभएको छ।
त्यो त भन्न मिलेन होला, मुद्दा पनि त हाल्नु भएको छ नि।
के होइन, त्यो मुद्दा कतिखेर परेको भन्दा जुन बेला हामीलाई निर्वाचन आयोगले हामीलाई टुङ्गो दिइसकेको अवस्था थिएन त्यो बेला परे हो। जब निर्वाचन आयोगले हामीलाई आधिकारिक चाहिँ के अरे नेपाली कङ्ग्रेस भनेको, आधिकारिक काङ्ग्रेस भनेको गगन कुमार थापा सभापति हो भनेर भनिसके पछाडि त त्यो सबै नेता पार्टीहरू अघिल्लो दिनसम्म यो पार्टी विधान विपरीत पनि भयो होइन, यो देशको संविधान कानुन विपरीत छ नि भनेका नेताहरू समेत नै अहिले चुनाव लडिरहनु भएको छ नि त। त्यो कुरो त स्वीकारिसक्नुभयो। भनेपछि काङ्ग्रेस त अहिले त यस्तो मलाई लाग्छ, मैले काङ्ग्रेस अहिले एक छ होइन, त्यो त स्वाभाविक।
काङ्ग्रेस साँच्चै एक छ अहिले, जसरी विशेष महाधिवेशनमा दुईटा पक्ष देखियो नि,
भोलि अधिवेशन भयो भने दुइटा हुन्छ, किन हुन्छ त भन्दा हामीसँग होइन बहिष्कार छैन नि, अहिले कहाँ बहिष्कार छ र?
होइन अहिले त बहिष्कारै गर्ने खालको, अब पहिला प्रतिस्पर्धा गर्ने हुन्थ्यो होइन विशेष महाधिवेशनमा।
होइन, त्यो विशेष महाधिवेशन त विशेष महाधिवेशनमा हामी दुई लाइन थियो, एउटा विशेष महाधिवेशन गरेर जानुपर्छ भन्ने लाइन थियो, अर्को के हो भन्दा विशेष महाधिवेशन अहिले गर्नुहुन्न, चुनाव पछाडि गरौँ भनेपछि त दुई धार त सुरुदेखि नै थियो। जब त्यो दुई धारले किनारा लाएर एउटा विशेष महाधिवेशनै गरेर गएको पक्षलाई र उसैले गरेको विशेष महाधिवेशनलाई नि यो देशको कानुन संविधानले मान्यता दिइसके पछाडि त उहाँहरूले नि स्वीकार्नुभयो। स्वीकारिसकेपछि अहिले गएर काङ्ग्रेसभित्र त त्यो विषयलाई लिएर अहिले विवाद छैन।
त्यो विषयमा चाहिँ जो जो नेताहरूले, जो जो साथीहरूले दुईतिर भए र होइन विशेष महाधिवेशनभन्दा अलग खालले चाहिँ यसलाई गर्नु हुँदैन भनेर भन्ने नेताहरू पनि अहिले सिँगै अहिलेको चाहिँ गगन कुमार थापाको सभापतिमा रहेको काङ्ग्रेसभित्रै चुनाव लडिरहनु भएको छ। यसैभित्र लडेका पार्टीका उम्मेदवारलाई जिताउन लागिरहनु भएको छ, भोट माग्नु भएको छ, सङ्गठन परिचालनमा चाहिँ लागिरहनु भएको छ। भनेपछि अहिले त के हो भने त तपाईँ र म बोलिरहँदा काङ्ग्रेसभित्र विभाजन छ, विवाद छ, गुट छ, उपगुट छ, मान्या छैनन् भन्ने क्वेसन यो त क्वेसनै हुँदैन।
ठिक छ, यो परिणामले पनि देखाउला, तर कङ्ग्रेसभित्र एउटा तपाईँले भने जस्तो सत्य के हो भने एउटा सकारात्मक परिवर्तन चाहिँ देखियो, कार्यकर्तामा उत्साह चाहिँ देखिएको छ नेतृत्व परिवर्तनले।
एकदम
यो त एउटा काङ्ग्रेसको प्लस पोइन्ट नै भयो जनताकोमा जाँदा। तपाईँहरू नारै लिएर जानुभएको छ, अघि नै भनेको होइन, बदलियो काङ्ग्रेस बदलिन्छ देश भनेर, यो ठिक छ। यो बाहेक चाहिँ 2048 पछिको चुनाव अब हेर्ने हो भने कङ्ग्रेसको त झन्डै 7 दशकभन्दा लामो इतिहास, थुप्रै पटक चुनाव लडाएको छ, देशमा भएका सबै चुनाव लडाएको छ काङ्ग्रेस। के एजेन्डा लिएर जाँदैछ जुन कुरा यो 70 वर्षमा कङ्ग्रेसले गरेन, अब 5 वर्षमा गर्छ भन्ने कुरा?
होइन, तपाईँ मान्नु, मलाई त लाग्छ काङ्ग्रेसको मूल मान्यता जुन प्रजातन्त्रप्रति, मानव अधिकारप्रति होइन, के अरे जनताको आर्थिक उन्नतिप्रति, राष्ट्रियताप्रति, परराष्ट्र नीतिहरूप्रति काङ्ग्रेसका मूल सिद्धान्त जुन हुन् त्यसमा काङ्ग्रेस चाहिँ अहिले पनि तिनै हुन् र त्यहीभित्र रहेर जाने कुरा भनेको जनताको जनजीविकाको सम्बन्ध हुँदो रहेछ। हेर्नुहोस्, जनताको जनजीविका भनेको के भन्दा तपाईँ भन्दा बाटो बनाउने भन्यौँ हामीले, बाटो अरू कसैलाई बनाउने होइन नि त। त्यो बाटोमा चराचुरुङ्गी हिँड्नलाई, पशुपन्छी हिँड्नलाई बाटो बनाएको त होइन। बाटो हामी किन बनाउँछौँ? पानी, खानेपानीको व्यवस्था हामी किन गर्छौँ? विद्युतको व्यवस्था हामी किन गर्छौँ? विद्यालय हामी किन गर्छौँ? हस्पिटलहरू हामी किन गर्छौँ भने त्यो जनताको जीवनमा सुधार ल्याउन र जनतालाई सुविधा दिन हो नि त। त्यो सुविधा दिने कुरामा जाँदा अहिले के हो भन्दा विकास र निर्माणका कुरा गऱ्यो भने 46 सालभन्दा अगाडिको अवस्था के थियो भन्दा 46 सालभन्दा अगाडि विकास बजार र सहर केन्द्रित र पावर पहुँचवाला जो थिए उनीका बिचमा मात्रै थियो विकास। जब 46 साल आइसके पछाडि विकास बजार छोडेर गाउँ प्रवेश गर्न थाल्यो, जहाँ बोल्न नसक्ने जनता छन्, जहाँ निमुखा छन्, जहाँ गरिब छन्, जहाँ आफ्नो कुरा भन्न सक्दैन, त्यो जनता बसेको बस्तीमा पनि बाटो पुगे, विद्यालयहरू पुगे, स्वास्थ्य चौकी पुगे, के अरे खानेपानीको व्यवस्था गऱ्यौँ। मान्छे रोजगारीको लागि देशभित्र र देशभित्र बाहिर आफ्नो रुचिअनुसार जान पाउने अवस्था ल्यायौँ। त्यो सबै कुरा के हो भन्दा 46 सालको उपलब्धि हो। त्यो 46 सालको उपलब्धिलाई हामीले जति जनताले सोचे, अहिले विकासका कुरा गऱ्यो भने म कास्की जिल्लाको मैले हरेक ठाउँमा चाहिँ उदाहरण दिने गरेको छु। कास्की जिल्लामा सबैभन्दा दुर्गम गाउँ भनेको पुरानो साबिक मिजुरे डाँडा गाविस होइन, र अहिलेको चाहिँ कालिका के अरे मादी गाउँपालिकाको वार्ड नम्बर 8 को पोसी पर्क्यौँ र साम्ले भन्ने गाउँ छ। हेर्नुहोस् है त, कोही मान्छेले सायद कसैले त नामै पनि सुनेको छैन होला त्यो कास्की जिल्लाभित्र पर्छ भनेर, र त्यति दुर्गम ठाउँ छ, त्यहाँ पनि अहिले बाटो पुगेको छ, त्यहाँ पनि गाडी पुगेको छ, खानेपानीको व्यवस्था छ, विद्युत पुगेको छ, सारा। मैले भन्न खोजेको कुरो के भन्दा 46 साल पछाडि भौतिक विकास चाहिँ राम्रो भएको छ, तर नभएको कुरा के हो भन्दा सुशासन हो। हेर्नुहोस् है, झन् के हुँदो रहेछ भन्दा विकासलाई हामीले विकास र सुशासन अलग कुरा रहन्छ। विकास र सुशासन होइन, त म त्यही भन्दैछु, विकास र सुशासनलाई हामीले सँगै लिएर जाँदा जनताले त्यो चाहिँ आफ्नो जीवनमा परिवर्तन गर्ने ल्याउने भौतिक विकासलाई पनि जनताले विकासको रूपमा स्वीकारेर जनता सन्तुष्ट हुँदो रहेछ, त्योबाट फाइदा लिएर ठिक हो विकास भएको छ भन्ने हुँदो रहेछ।
विकास र सुशासन एउटै हो, तपाईँहरू चाहिँ विकास र भ्रष्टाचार सँगै जोड्नुभयो क्या।
विकास हामीले गऱ्यौँ, तर त्यही विकासभित्र फेरि के रहिदियो त भन्दा भ्रष्टाचार रहँदा जनताले के अरे कुनै पनि अफिसमा सरकारी कार्यालयमा जाँदाखेरि जनताले जुन सर्भिस पाउनुपर्ने हो, जो चाहिँ छिटो छरितो अफिसियल रूपले काम सहज ढङ्गले उसको काम हुनुपर्ने हो, त्यो भएन भने जनताले त्यो विकासलाई ले मात्रै जनतालाई सन्तुष्ट हुँदो रहेछ र जीवनमा उसले परिवर्तन भएको महसुस गर्दो रहेछ। त्यसैले के हो भन्दा जहिलेसुकै पनि कुनै पनि देशले विकास र सुशासन सँगै लानु पर्दो रहेछ। हामी चुक्या हो बल्ल होइन, हिजो पनि हामीले थाहा भयो कतिपय कुरा पार्टीभित्र उठेका पनि हुन्, नेताहरूलाई पनि सबै म भन्दिनँ होइन, सबै कुरामा सबै नेताले काङ्ग्रेसका नेताहरूले भ्रष्टाचार म त्यो पनि भन्दिनँ।
यो कुरा चाहिँ काङ्ग्रेसलाई बल्ल थाहा भयो।
कतिपय कुरामा नीतिगत निर्णयमा गएर नेताहरू फँसेका छन्, नीतिगत निर्णय जुन निर्णय गर्नुपर्ने अवस्था थियो गरे, विविध कारणहरू छ। तर भइदियो के त भन्दा हामीले भ्रष्टाचार नगरिरहँदा नि, जस्तै मान्नुहोस् तपाईँ कुनै एउटा सरकारी अफिसमा त्यहाँ राजनीति गर्ने पार्टीको कुनै कार्यकर्ता गएर ड्युटी दिएर त बस्दैन नि त, त्यहाँ त राज्यको तलब खाएको कर्मचारी बस्छ, त्यहाँभित्र होइन कार्यकर्ता होइन, त्यहाँ गएर बसेर काम गर्ने कर्मचारीले गर्ने भ्रष्टाचार पनि कहाँ आएर जोडियो भन्दा राजनीतिक पार्टीहरूसँग जोडियो।
त्यो चाहिँ तपाईँहरूले कार्यकर्ता बनाउनुहुन्छ बल्ल,
किन जोडियो त भन्दा एउटा कुरो त्यहाँ रहने पार्टी त्यो कर्मचारीहरू पनि कर्मचारीको रूपले भन्दा पनि कुनै न कुनै पार्टीसँग जोडिएर कार्यकर्ता जस्ता रहे एउटा कारण। अनि अर्को कुरा के हो त भन्दा भ्रष्टाचार गरेको छ भन्ने हुँदाहुँदै पनि कतिपय भ्रष्टाचारका कुराहरूमा हामीले कानुनसम्म ढङ्गले जसरी कारवाही गर्नुपर्थ्यो, जो दोषी थियो उसलाई सजाय गर्नुपर्थ्यो, त्यसमा हामीले कहीँ न कहीँ राजनीतिक रूपले संरक्षण पाएका पनि भए। यो त के हो भन्दा ठिकै छ, कहीँ न कहीँबाट यो चाहिँ काङ्ग्रेस नजिक हो, होइन एमाले निकट हो अथवा कसै निकट हो, अब यसलाई यो सानो कुरामा मिल्छ भने मिलाइदिनु भन्ने कुराले पनि गर्दा के हो भन्दा आम जनतामा तपाईँको पार्टी र राजनीतिक नेताहरू जोडिँदै नजोडिएका भ्रष्टाचारमा पनि पार्टी दोषी भयो, पार्टीका नेताहरूले कमजोरी गरे भन्ने भयो।
कहीँ न कहीँ होइन खुलेआमै गरेको कुरा भयो त्यो त तपाईँहरूले।
त्यसै भएको हुनाले के भन्दा राजनीतिक पार्टीहरूमा त्यो एउटा राजनीतिक चरित्र भन्छौँ नि हामी, क्यारेक्टर, चरित्र, इमान्दारिता हुनु पर्यो। हेर्नुहोस् होइन, के भन्दा नैतिकवान हुनु पर्यो, नैतिक चरित्र हुनु पर्यो, भ्रष्टाचारमा उसको जीवन पारदर्शी हुनु पर्यो, आर्थिक पारदर्शिता हुनु पर्यो, उसका विचारहरू पारदर्शी हुनु पर्यो, उसको काम गर्ने शैलीमा चाहिँ जनताले सहज ढङ्गले के गर्दैछ भन्ने थाहा पाउने त्यो हुनु पर्यो। र अर्को कुरो के हो भन्दा कानुनले गरेको व्यवस्थामा तेरो र मेरो भएर भनेर पक्षपात ढङ्गले चाहिँ न्याय सम्पादन गर्ने कुरामा पक्षपातपूर्ण गर्नु भएन। दोषी दोषी नै, भ्रष्टाचार गर्ने मान्छे काङ्ग्रेस भएर गर्दा त्यो सही हुने, अर्को पार्टी भएर गर्दा गलत हुने हुन्छ। र त्यो भ्रष्टाचार जसले गरे पनि भ्रष्टाचारै हो, उसलाई सजाय दिनुपर्छ। त्यसो भएर हामीले के हो भन्दा सुशासन अब बन्ने सरकारको पहिलो जिम्मेवारी, पहिलो कर्तव्य, पहिलो काम भनेको सुशासन कायम गर्ने हो। र जसले कानुनको नियम कानुनलाई मिचेर गैर कानुनी ढङ्गले गैर सम्पत्ति आर्जन गरेका छन् दोस्रो बाटो अवलम्बन गरेर, यदि त्यसलाई कानुनले दोषी करार गर्यो भने र दोषी देखाएको छ भने हिजो गरेका भए पनि अब आउनले मेरो पार्टीको भनेर संरक्षण गर्नुहुन्न, कारवाही गर्नुपर्छ।
त्यो सुशासन ल्याउने हो भने त तपाईँले त सबैभन्दा पहिला त नेपाली कङ्ग्रेसले त तपाईँको निवर्तमान सभापतिलाई कारवाही गर्नुपर्छ।
होइन त्यो होइन, हामीले भनेका छौँ। अनि त्यो जो मान्छेलाई चाहे मेरो सभापतिजी हुनुहोस्, चाहे निवर्तमान हुनुहोस्, चाहे वर्तमान हुनुहोस्, चाहे म हुँ, हामी कहीँ न कहीँ गएर त्यो कानुनले दोषी करार गरेको ठाउँमा कानुनले यो काम गलत हो र यो दोषी हो भनेर भन्यो भने अब कोही रहँदैन। काङ्ग्रेसको नाममा कसैले न हिजो गरेको गल्ती गरेका भएर हिजो गरेको भनेर छुट पाउँछन्, न अब गरेर छुट पाउँछन्। त्यो कोही कसैले कानुनले अक्षरशः काम गर्छ र कानुनले दोषी ठहराइसके पछाडि काङ्ग्रेसको लेबल र कोट लाएर अब कोही जोगिनेवाला छैन। लेखेर राख्नु ल, त्यो पक्षमा अब कोही पार्टी न नेतृत्व कोही जाँदै जाँदैन। त्यो जहाँ छ त्यो जस्तो के अरे दोषी जुन जुन खालको अपराध गरेको छ त्यो सजाय कानुनले दिन्छ, हाम्रो हस्तक्षेप हुँदैन। त्यो कानुनले ठहरेको दोषीलाई काङ्ग्रेस पार्टीले जोगाउने पक्षमा अब जाँदैन र जानु पनि हुँदैन र जाँदा पनि जाँदैन,
भनेपछि अहिले त तपाईँहरूलाई उठ्ने प्रश्न पनि होला, निवर्तमान सभापति शेरबहादुर देउवा घरमा जलेको पैसा के हो भनेर। यदि चाहिँ राज्यले, काङ्ग्रेसकै सरकार भए पनि राज्यले छानबिन गर्दा दोषी भेटिनु भने कारवाही गर्न कङ्ग्रेसले रोक्दैन,
रोक्दैन। किन रोक्ने भने के होइन, रोक्नु पर्ने कारण के छ र भने के ल तपाईँ मान्नुहोस् होइन, ल मान्नु मलाई जोगाएर के हुन्छ र?
नेता जोगाउनु पर्ने होला नि त।
ल कृष्ण केसीले एउटा अपराध गर्यो, अपराध गरेको म मान्नु म सही छँदा पो काङ्ग्रेसको नेता हो त। जब कानुनबाटै मलाई अपराध गरेकोमा सजाय दिन्छ भने त म कृष्ण केसी नागरिक पनि हो, पार्टीको नेता नि होला, तर त्योसँग जोडिएर आएको अर्को अपराधी भन्ने सजाय छ नि, दोषी भन्ने, त्यो दोषी पनि त हो नि त। अनि दोषीलाई र त्यो सजायको भागीदार हुने मान्छेलाई अनि काङ्ग्रेसले जोगाएर अनि काङ्ग्रेसलाई के के उपलब्धि हुनेवाला छ, के फाइदा हुनेवाला छ, कोही जनताको समर्थन हुनेवाला छ कि त्यसले सही गर्यो भन्नेवाला छ कि के छ? त्यो भएको हुनाले के हो भन्दा एउटा कुरा प्रश्न के हो भने यो बा त्यो होइन, चाहे नेपाली कङ्ग्रेसका कोही पनि नेता हुन्, चाहे हिजो प्रधानमन्त्री भएका, मन्त्री भएका, सभापति भएका, महामन्त्री भएका हुन्, चाहे काङ्ग्रेसभन्दा गैर काङ्ग्रेसहरू, चाहे अन्य पार्टीका हुन् अथवा नागरिक हुन्, कोही हुन्, जसले जस्तो अपराध गरेका छ, जस्तो दोष चाहिँ उसलाई चाहिँ लागेको छ, उसले त्यो अनुसार सजाय भोग्नुपर्छ र त्यो अनुसारको सजाय र दण्ड कानुनले जे व्यवस्था गरेको छ त्यो हुन्छ। कुन काङ्ग्रेसले आफ्नो अर्को कानुनलाई कारवाही गर्ने कुरामा, दोषीलाई कारवाही गर्ने कुरामा काङ्ग्रेसले काँध हाल्दा नि हाल्दैन र आफ्नो र अर्को पनि भन्दैन, निष्पक्ष मैले भन्ने गरेको छु। यदि यो देशको सङ्घीय गणतन्त्रलाई बचाउने हो, यो अहिलेको सङ्घीयता लोकतन्त्र गणतन्त्रलाई बचाउने हो भने दुईवटा ठाउँ स्वतन्त्र राख्नुपर्छ। हेर्नुहोस्, एउटा पार्टीका लिडरहरूलाई राष्ट्रपति बनाउनुहुन्न, स्वतन्त्र नागरिक जानु पर्दो रहेछ। हेर्नुहोस्, अर्को न्यायालय, न्यायालयमा पार्टीले चुनाव लडाएका, सांसद बनाएका, सांसद विभिन्न ठाउँमा चुनाव लडाएका कार्यकर्ता भएका मान्छेलाई न्यायालयमा पठाउने कुरा जुन छ नि, यसको अन्त्य हुनुपर्छ। न्यायालय र राष्ट्रपति जुन हाम्रो छ नि, राष्ट्रपति हामीले चाहिँ गणतन्त्रमा गएपछि राष्ट्रपतिको संस्थालाई त हामीले त यस्तो हाम्रो के भन्दा ईश्वरको रूपमा मानेर त्यहाँ पठाउने हो नि त।
ठिक छ, संवैधानिक निकायमा चाहिँ पार्टीका मान्छेहरू राख्नु हुँदैन भन्ने कुरा चाहिँ त्यो कुराको अन्त्य हुनपर्छ भन्दा पनि तपाईँहरूले अन्त्य गर्छौँ भन्नु पऱ्यो क्या, किनभने नियुक्ति गर्ने त तपाईँहरू नै हो।
गर्छौँ होइन, हुनुपर्छ भनेकै गर्छौँ होइन, हामी नै हो त, हामी नै सरकारमा जाने हो, सरकार बनाउने काङ्ग्रेसले हो।
हो, त्यही भएर तपाईँहरू गर्छौँ भनेर अहिले आफ्नो कुरा हेर्नु पऱ्यो।
हुन्छ, गर्छौँ, हामी गर्छौँ, गर्छौँ।
तपाईँहरूको प्रतिबद्धता पत्रमा चाहिँ अहिले भिजन 10 भिजन 10 भनेर चाहिँ नेपाली काङ्ग्रेसले ल्याएको छ। यो मध्येमा चाहिँ एउटा 2 नम्बरको बुँदा चाहिँ मलाई अलिकति अनौठो लाग्यो, आकर्षित पनि लाग्यो। सपना देख्न सक्ने नेपाल होइन, आजसम्म देखाउन नसकेको सपना काङग्रेसले अब कस्तो देखाउँदैछ। अस्ति हामी एक दुईजना साथीभाइहरू यो सपना देख्न सक्ने भनेको युवाहरूलाई भने होला पक्कै पनि। अस्ति हामी दुई चारजना साथीभाइहरू गफ गर्दै थियौँ, यसो हेर्दाखेरि गाउँमा चिनिएको नेतादेखि केन्द्रसम्मको त कुरै छोडिदिउँ, ती नेताहरूका छोराछोरी नेपालमा छैनन् अथवा नेपाल बस्ने तयारीमा छैनन्। आफ्नै छोराछोरीलाई देखाउन नसकेको सपना चाहिँ काङग्रेसका नेताहरूले कसरी अरू युवाहरूलाई देखाउने होला?
होइन, यस्तो हो क्या, तपाईँको सपना देखाउन भन्न खोजेको कुरो के हो भन्दा सपना भनेको योजना हो, हेर्नुहोस्, भविष्य हो। हेर्नुहोस्, त्यो सपना भनेको फगत देख्नको लागि देख्ने होइन, त्यो सपनाभित्र भविष्य हुन्छ, त्यो सपनाभित्र योजना हुन्छ र त्यो देखेको योजनालाई कार्यान्वयन गर्ने उसित नेतृत्वसँग क्षमता हुनुपर्छ। हामीले भन्न खोजेको कुरा के हो भन्दा अहिले विदेश जाने भन्ने जुन कुरा छ नि, हेर्नुहोस्, म यसमा मेरो एउटा फरक विचार छ है। विदेश जाने कुरा रोक्नुपर्छ भन्नेमा म होइन। मेरो धारणा के हो भन्दा तपाईँ अहिले मान्नुहोस्, अधिकांश गल्फ कन्ट्रीमा र मलेसियामा जाने मजदुरी गर्न जाने नेपालीहरू हुँ बस्छ र बस्दैन नि, बस्दैन नि, उनीहरू त फर्किएर आउँछन्, उनीहरू त फर्किएर आएका हुन्छन्। कुरो के हो भन्दा उनीहरू जो मजदुरीको लागि श्रम गर्न विदेश जान्छन् उनीहरूलाई देशभित्रै श्रम गर्ने अवस्थाको सिर्जना गर्नुपर्छ र उनीहरूको श्रमको उचित मूल्य दिने व्यवस्था राज्यले गर्नुपर्छ। त्यसको लागि के हो त भन्दा मुलुकभित्र आय स्रोतहरू, आर्थिक होइन अर्थतन्त्रमा सुधार गर्नुपर्छ र उत्पादनका क्षेत्रहरू बढाउनुपर्छ र उत्पादनका क्षेत्रहरूलाई विस्तार गर्दै जाँदा त्यो भित्र जब उत्पादन बढ्दै जान्छ र उत्पादनका क्षेत्र हामीले विस्तार गर्छौँ त्यहाँ के चाहिन्छ त भन्दा श्रम गर्नेहरू चाहिन्छन्। जब हामीले मलेसिया गएकाले महिनामा 50,000 पठाउने हो, एउटा मजदुर नेपालभित्रै बसेर 50 होइन नियमित रूपले काम गरेर 30-35 हजार परिवारसँग बसेर खान के अरे जाहिर गर्न पाउँछन्, नेपालभित्र बस्छ। त्यो श्रम गर्न जानेहरूलाई देशभित्र श्रम गर्ने अवस्था सिर्जना गर्नुपर्छ। जो अहिले बाहिर कहाँ जानेहरू किन फर्किँदैन भन्दा जो युरोप, अमेरिका, जापान जान्छन् नि, जो विद्यार्थी स्टुडेन्ट भिसामा पढ्न जाने नाउँमा विविध ऊबाट जान्छन्, उनीहरू त्यहाँ पढिसके पछाडि र उनीहरूले त्यहाँ ज्ञान र सिप हासिल गरिसके पछाडि एउटा निश्चित समय त्यहाँ 5 वर्ष 10 वर्ष बस्लान्, त्यो पछाडि देशभित्र नेपालभित्र फर्कने अवस्था सिर्जना गर्नु पर्यो। के हामीले बनाउने नीतिहरूमा, हामीले बनाउने के अरे योजनाहरूमा अमेरिकामा गएर पढेको एउटा विद्यार्थी होइन, यहाँ चाहिँ 12 कक्षा पास गरेर गयो अथवा एससी दिएर गयो, उसले डिग्री चाहिँ पास गर्यो कुनै एउटा विषयमा गयो भने होइन, उसलाई अमेरिकामा बसेर नोकरी गर्नु र नेपालमै मेरै देशमा गएर मैले यो काम गर्न सक्छु, त्यहाँ अवसर छ, त्यहाँ सम्भावना छ, त्यो क्षेत्रमा चाहिँ म चाहिँ जाने बित्तिकै मेरा चाहिँ योग्यता अनुसारको मैले काम पाउँछु भन्ने स्थिति मुलुकले चाहिँ सिर्जना गर्नु पर्यो। त्यो भएर के हो त भन्दा हामीले अब बाहिर गएकालाई जानै रोक्ने होइन, रोक्ने भन्ने कुरो त तपाईँ अहिले के भन्दा हाम्रो सानो मुलुक छ, हामीले त नेपाली गएको खुब देखेका छौँ, ठुल्ठुला मुलुकबाट नि कहीँ जान्छन् त, नेपालमै पनि आएका कति मुलुकका छन्। के हो त भन्दा हामीले
होइन, देशमा सम्भावना हुँदाहुँदै त्योभन्दा बढी सम्भावना खोजेर जानु र सम्भावनै नभइसके पछाडि जानुमा फरक छ नि त।
हो त्यही भएर मेरो भनाइ के हो त भन्दा हिजो सम्भावना मुलुकभित्र देखेनन् र गए, अब बन्ने सरकारले अहिले मान्नुहोस्, अहिले जुन निर्वाचन हुँदैछ नि, यो निर्वाचन 46 सालको परिवर्तन पछाडिको निर्वाचनभन्दा यो कम मूल्य र मान्यताको छैन। यसलाई जनताले 46 सालमा पञ्चायत फालेसी गरेको पहिलो 47 सालको 48 सालको जुन आम चुनाव थियो नि, त्यो चुनावको महत्त्व जति छ त्योभन्दा बढी महत्त्व यो चुनावको छ। यो भित्र जनताले आफ्नो सिङ्गो भोलिको भविष्य देखेका छन् र जनताले के विश्वास गरेका छन्, जेनजी आन्दोलनले यो मुलुकभित्र मैले भने नि त एउटा सुशासन कायम गर्छ र अर्को कुरा भनेको के हो भन्दा जनताले देशभित्रै अवसर प्राप्त गर्छन् र मुलुकमा अब नेपाली जनताले के अरे सामाजिक न्यायमा पक्षपात हुँदैन र अवसरको लागि बाहिर जानु पर्दैन भन्ने त्यत्रो सम्भावना देखेका हुनाले अब बन्ने सरकारले त्यो सम्भावना देखाउनुपर्छ क्या। विदेशमा अमेरिका गएर यहाँ नेपालमा सम्भावनै नभएर अमेरिका पढ्न गएको विद्यार्थी अनि यहाँ केही अवसरै छैन भनेर अमेरिका जो बसिया छ नि त्यसलाई अब म यहाँ पढ्न मात्रै आएको, म अमेरिका पढ्न आएको, म अस्ट्रेलिया पढ्न आएको अथवा म जापान अथवा क्यानाडा पढ्न आएको, म जुन दिन पढिसकेर चाहिँ मैले मेरो डिग्री हासिल गर्छु र मैले सर्टिफिकेट मेरो हातमा प्राप्त गर्छु, त्यसपछि म तुरुन्तै देश नेपाल फर्कन्छु, मेरो देश फर्कन्छु। किन फर्कन्छु भन्दा मलाई त्यहाँ अवसर छ र त्यो अवसरले मलाई खोजेको छ र म त्यहाँ जाने बित्तिकै म त्यहाँ त्यो अवसरमा चाहिँ मैले मौका पाउँछु र म देश र जनताको होइन, म आफ्नो लागि पनि केही गर्छु र मुलुकको लागि केही गर्छु भन्ने अबको सरकारले गर्नुपर्छ। त्यही भएर हामीले के भन्दा सपना देख्ने पाउनु पऱ्यो नि त। सपना कृष्ण केसीले मात्रै देख्ने होइन नि त। सपना अहिले भर्खर एससी दिएको विद्यार्थीले पनि त्यो सपना देख्नु पऱ्यो, मेरो देशभित्र मेरो सपना साकार हुन्छ र मेरो देशभित्र अहिलेको सरकारले मेरा सपना पुरा गर्ने, सपनाहरूलाई पुरा गरिदिने चाहिँ योजनाहरू ल्याएको छ, सम्भावनाहरू छन् र त्यो अवसर चाहिँ देशभित्रै बनाएको छ। त्यो भएर हामीले भनेको के हो भन्दा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा जुन दिन देशका जनताले, समाजले र राजनीति गर्नेहरूले सपना देख्छन् त्यो देश चाहिँ जीवित हुँदैन, त्यो देश मृत देश जस्तो।
ठिक छ। हिजो झुटा सपना देखाउँदाखेरि भदौ 23 र 24 बेहोर्नु पर्यो, अब त्यस्तो नहोस्। यी सपना पुरा गर्नका लागि काङ्ग्रेसको सरकार बन्नुपर्छ। काङ्ग्रेसको सरकार बन्न र काङ्ग्रेस सत्तामा पुग्न 100 पारको नारा लगाउँदै हुनुहुन्छ, पार लाग्छ?
होइन, त्यो त लाग्छ नि। अब त्यो यो फेरि एउटा म तपाईँलाई एउटा कुरा भनौँ, अहिले देशमा राजनीतिको दुईवटा राजनीतिलाई म त्यो भन्छु असाध्यै चरम, अब उग्र भनौँ अथवा फरक ढङ्गले गएको छ। एउटा राजनीतिक चाहिँ धार कस्तो भयो भन्दा पूर्वाग्रहले ग्रसित भएको छ यो चुनावमा। हेर्नुहोस्, मैले चुनाव जित्न पाएँ र मेरो सरकार भने म तिमीहरूलाई पख न भन्ने एउटा खालको देखिया छ। अर्को खालको चाहिँ तपाईँको चाहिँ त्यो सेलिब्रेटी पोलिटिक्स जुन चाहिँ पपुलिस्ट पोलिटिक्स देखिया छ नि, सस्तो लोकप्रियताको पोलिटिक्स, जसले के हो भन्दा सबै कुरा हुन्छ, सबै कुरा हुन्छ र सबै कुरामा हामीले मात्रै गर्छौँ र सबै कुरा गर्ने हामी मात्रै हौँ, अरू सबै कुरा अरू जम्मै नगर्नेहरू मात्रै हुन्। हामी नै सबै कुरा देख्दा राम्रा पनि हामी नै हौँ, बोल्ने राम्रो पनि हामीले हो, हिँड्दाखेरि दह्रोसँग खुट्टा टेक्ने पनि हामीले हो, सबैलाई ठिक पार्ने पनि हामीले हो भन्ने जुन सेलिब्रेटी पोलिटिक्सभित्र जुन पपुलिस्ट चाहिँ पपुल्यारिटी चाहिँ जमको एउटा चाहिँ हाबी भएको छ नि, यो दुइटै धार दुइटै सोच गलत छ। त्यसैले अहिले के छ भन्दा मुलुकलाई सही ट्र्याकमा लान बिचको बाटोको एउटा बिचको मध्यमार्गी धार त्यो जरुरी छ, जसले यो देशको संविधान पनि जोगाउनु छ, यो देशको चाहिँ अहिलेको व्यवस्था पनि जोगाउनु छ, यो देशको राष्ट्रियता पनि जोगाउनु छ र यो देशमा हिजो जनताले जेनजीले जुन आन्दोलन गरे, जेको लागि आन्दोलन गरे त्यो कुराहरू पुरा पनि गर्नु परेको छ र असाध्यै चाहिँ के अरे लोकप्रियता, सस्तो लोकप्रियताको चाहिँ राजनीति गरेर के के नि गर्छौँ भन्नेहरू र तँलाई पक मैले सरकार बनाए देखाइदिन्छु भन्नेहरूलाई पनि सँगै लिएर जाने खालको सरकारको अहिलेको आवश्यकता छ। त्यो परिपक्वता अहिलेको आवश्यकता छ। त्यो अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने पार्टी अहिलेको आवश्यकता छ। त्यो पुरा गर्ने अभिभावकीय र परिपक्व पार्टी भनेको नेपाली काङ्ग्रेस हो। त्यो नेपाली काङ्ग्रेसको लागि म के त भन्दा हामीलाई भोट दिनुहोस्, चुनाव जिताउनुहोस् त म भन्छु, तर के हो भन्दा नेपाली काङ्ग्रेसले अहिले जित्न कसको लागि पनि आवश्यक छ भन्दा मुलुकको लागि आवश्यक छ, यो देशको प्रजातन्त्रको लागि आवश्यक छ, यो देशको सुशासनको लागि आवश्यकता छ, राष्ट्रियताको लागि आवश्यकता छ र सिङ्गो नेपाली जनताको भविष्यको लागि आवश्यकता छ। त्यसैले नेपाली जनताले यो बेला काङ्ग्रेसको लागि मात्रै होइन, जो मतदाता यो देशमा मतदाता छन् अहिले भोट्स गर्दैछन्, हिजो काङ्ग्रेसलाई दिएनन्, गाली गर्नुभयो, काङ्ग्रेस बेठिक छ भन्नुभयो अथवा काङ्ग्रेसलाई धेरै धेरै आरोप लगाउनु भयो, ती सबैले अहिले एकपल्ट काङ्ग्रेसलाई भोट दिएर यो मुलुक जोगाउनुपर्छ।
ठिक छ, 100 पार हुनपर्छ काङ्ग्रेस,
अनि त्यो त जनताको लागि नै हुनु पर्यो।
त्यसको लागि कास्कीमा पनि जित्नुपर्ने होला। कास्कीको कुरा गरौँ। अघिल्ला दुईटा चुनावमा कुनैमा उठेन कङ्ग्रेस, कुनै क्षेत्रमा, जस दुईटा चुनावमा कङ्ग्रेस हारेको अवस्था हो कास्कीमा, होइन? दोस्रो मतान्तर दोस्रो भएर हारेको छ। तर हामीले सुनेको के छ भने अहिले काङ्ग्रेस तेस्रो भएर हार्छ कास्कीका तिनटै क्षेत्रमा भन्ने सुनिन्छ। अब तपाईँले भन्दा काङ्ग्रेस जित्छ भन्नुहुन्छ, जित्नलाई पहिलो हुनु पर्यो, के छ आधार चाहिँ?
तपाईँ एउटा कुरो मान्नु, मलाई के लाग्छ भन्दा हामी राजनीति गर्ने मान्छे पूर्वाग्रही हुन सक्छौँ। एउटा पार्टी अर्को पार्टीसँग पूर्वाग्रही हुनसक्छ, पार्टीभित्रै नेता नेता एक अर्कोप्रति पूर्वाग्रही र आग्रह पूर्वाग्रह राख्ने हुन सक्छन्, तर मतदाता पूर्वाग्रही हुँदैन। हिजो हराएकालाई आज हराउनै पर्छ भन्ने मतदातामा त्यो हुँदैन। मैले ऐनी भने नि, अहिले देशमा दुईटा चाहिँ उग्र विचार बोकेर चुनाव लडिरहनेहरूका बिचबाट यो मुलुक जोगाउने र यो व्यवस्था जोगाउने पार्टीको र सरकार बनाउने हैसियत राख्ने नेतृत्व गर्ने पार्टी आवश्यक परेको हुनाले नेपाली कङ्ग्रेस हामीले नेतृत्व फेरेर आएका छौँ, हामीले योजना देखाएका छौँ, हामीले चाहिँ हाम्रा प्रतिबद्धता पत्रमा हामी के गर्छौँ भनेर हाम्रा चाहिँ तपाईँको त्यो प्रतिबद्धतामा यी काम हामीले टाइम टु टाइम गर्छौँ भनेर हामीले एउटा क्यालेन्डर बनाएका छौँ। जब हामी फेरिँदै सिङ्गो जनता र देशको जीवन र अवस्थामा परिवर्तन ल्याउँछौँ भनेर हामी योजनाबद्ध ढङ्गले अगाडि गएका छौँ र जनतालाई यो देशमा शान्ति चाहिएको छ, समृद्धि चाहिएको छ र यो मुलुकमा विदेशीहरूको हस्तक्षेपलाई रोकेर यो देशको स्वाधीनता जोगाउनु छ, राष्ट्रियता बचाउनु छ र भोलिको 21औँ शताब्दीको नेपाली जनता शान्ति र समृद्धिको नेपाली चाहना हो भने नेपाल कास्की जिल्लाका मतदाताले काङ्ग्रेसलाई किन भोट नहाल्ने? काङ्ग्रेसलाई ल हिजो हामीले बोकेको विचार, हामीले ल्याएका योजना, हाम्रो नेतृत्वप्रति जनताको विश्वास थिएन, अन्त भोट हाल्नुभयो। अहिले हामी त्यो सबै कुरा सुधारेर आएका छौँ र किन आएका छौँ भन्दा हामी जनताको लागि आएका छौँ। यहाँ कृष्ण केसीको लागि मेरो जीवनमा सुधार गर्न काङ्ग्रेसमा सुधार किन हुनु पर्यो जरुरी थियो र? म त निर्वाह गरेका थिएँ, मेरा नेताहरू त बाँचिरहेको थिए, गाडी चढ्ने गाडी चढेकै थिए, जसका छोरछोरी विदेश थिए गएकै थिए, ठिकै थियो नि। तर हामीलाई के लाग्यो भन्दा अब मेरो जीवनमा मात्रै परिवर्तन गरेर हुँदैन, अब म हुँदो रहन्छ, म जहाँ छु त्यहीँबाट म सुध्रिएर अब जनताको जीवनमा सुधार ल्याउनुपर्छ र जनताको जीवनमा परिवर्तन ल्याउनुपर्छ, त्यसको लागि हामी सही हुनुपर्छ भनेर हामी सुधारिएर हामी अहिले त हामीले उठाएका मुद्दा त जनताका मुद्दा हो नि।
हुँदो रहन्छ,
अब हामीले हिजो ल मान्नुहोस्, हामीले हिजो हाम्रो लागि राजनीति गऱ्यौँ, मेरो लागि गरेँ, मेरो परिवारको लागि गरेँ, मेरा आफन्त र इष्टमित्रको लागि राजनीति गरेँ, हामी हुने खानेको लागि राजनीति गरिदियौँ। अबको राजनीति कसलाई भने मैले अब गर्ने मेरो राजनीति मेरो लागि होइन, मेरो राजनीति अब जनताको लागि हो, बोल्न नसक्नेको लागि हो, खान नपाउनेको लागि हो, पढ्न नपाउनेको लागि हो, औषधि उपचार गर्न नपाउनेको लागि हो, रोजगारी नपाएर भौतरिएर चाहिँ मलेसियामा छोरो रुन्छ, घरमा बुढाबाका बाबुआमा रुन्छन्, तपाईँको के अरे कतार र दुबईमा गएर चाहिँ के अरे एउटा युवा मिल्किएको छ, घरमा चाहिँ भर्खरसीको चाहिँ लय के अरे सुत्केरी श्रीमती छोरछोरी कहाँ चेपेर रोएर बस्छ। यो सबैको अन्त्य गरेर नेपाली जनतालाई अब स्वतन्त्रपूर्वक स्वाभिमानपूर्वक आफ्नो देशभित्र परिवारभित्र बाँच्न सक्ने जनताको राजनीति अब हामीले गर्नुपर्छ। त्यो राजनीतिको सुरुवात अब हामीले गर्छौँ र नेपाली कङ्ग्रेसले अब त्यो सुरुवात, हिजो पनि हाम्रो लक्ष्य त्यही हो, तर हामी अल्मलिएका हौँ, हामी सत्तामा गएपछि अल्मलियौँ, हामी आफैमा झगडा गऱ्यौँ, नेता नेता झगडा गरे, सत्तामा गएपछि सत्तामा गइसके पछाडि आफ्नै बहुमतको सरकार हामीले ढाल्यौँ, हामी नै जान नपर्ने 51 सालमा काङ्ग्रेस मध्यावधिमा जान जरुरी थिएन।
नेता बन्न लागे, आफै बन्न लागे,
हाम्रा नेताका झगडाका, हाम्रा नेताका व्यक्तिका स्वार्थका कारण हामीले चाहिँ हाम्रो चाहिँ छुँदा खाँदाको त्यो बेलाको संसद फाल्यौँ, अनि छुँदा खाँदाको बहुमत प्राप्त गरेको सरकार फाल्यौँ। अनि त्यो
त्यही भएर होला है अहिले हामीलाई बहुमत दिनु पर्दैन भनेर 100 सिट मात्रै माग्या।
होइन 100 सिट होइन, 100 सिटभन्दा माथि गएपछि नि बहुमत आउने हो नि त। हामीले खोजेको बहुमतै हो। हामी के चाहन्छौँ भने नेपाली कङ्ग्रेस अहिले प्रष्ट छ, हेर्नुहोस् है। पहिलो कुरो के भन्दा नेपाली कङ्ग्रेसलाई बहुमत जनताले दिन्छन् र बहुमत प्राप्त गरेको काङ्ग्रेसले, मैले ऐनी भने नि, हामी अब हाम्रो लागि होइन, मेरो लागि होइन, अब हामी जनताको लागि हामी काम गर्छौँ र अबको राजनीति देश र जनताको मैले भने।
ठिक छ,
अब रहेको कुरा के हो त भन्दा तपाईँको अब हामीले हाम्रो पार्टीलाई 100 सिट मात्रै किन माग्नुभयो भने 100 सिट क्रस गरे नै बहुमत पुग्छ त, 100 सिटै क्रस नगरेपछि त बहुमत पुग्दैन। भने पछाडि हामी के चाहन्छ, नेपाली काङ्ग्रेस प्रश्न के चाहन्छ भने सब नेपाली कङ्ग्रेसलाई बहुमत दिनुहोस्, हामी बहुमतको 5 वर्षको सरकार चलाउँछौँ। यदि नेपाली कङ्ग्रेस अथवा कसैले बहुमत प्राप्त गर्दैन भने र हामीभन्दा ठुलो पार्टी कोही भएर आउँछ भने प्रश्न हो, हामी बाहिर बसेर सहयोग गर्छौँ, 5 वर्ष उसले चलाओस्।
देश र जनताको पक्षमा काम गरौँ।
ठिक छ, जनताले जसलाई दिए पनि बहुमत दिउन्,
बहुमत दिउन्, त्यसमा काङ्ग्रेसलाई दिन्छन् जनताले। मैले होइन भने हामी यति धेरै कुरा लिएर तपाईँको मान्नु चेन्ज भनेर भन्ने एउटा मान्छेले चेन्ज भन्यो, चेन्ज भन्ने त शब्द एउटा जो नि बोल्न सक्छ, चेन्ज के कुरामा हो भन्ने त हुनु पऱ्यो नि त। जस्तै तपाईँ र म यहाँ बसेका छौँ, तपाईँले दाइ एकछिन कुर्सी चेन्ज गरौँ भन्यो भने नि तपाईँ मेरो ठाउँमा र म तपाईँको ठाउँमा जानुभयो, तपाईँ त्यहीँ बसिराख्नुहुन्छ, दाइ ठाउँ चेन्ज गरौँ त भन्ने, तर के हो भन्दा तपाईँले त्यो ठाउँ छोड्नु भन्यो भने त चेन्ज भएन नि त। अरू चेन्जको नाममा बोलेका मात्रै छन् चेन्ज भनेर। हामीले के भन्दा हामी यो कामहरू गरेर चेन्ज गर्छौँ है।
यो कुरा जनताले कति पत्याउलान्, 7 दिन पनि बाँकी छैन, हेरौँला होइन। कास्कीमा कतिवटा सिट जित्छ काङ्ग्रेसले?
होइन, हामी त तिनटै सिट जित्छौँ। मैले होइन भने एउटा कुरा मान्नुहोस्, काङ्ग्रेसको केन्द्रीय नेतृत्वमाथि उठ्ने क्वेसन पनि अहिले काङ्ग्रेसमाथि जनताले उठाएको छैन। हामीले हाम्रो प्रतिबद्धता पत्रमाथि हामीले प्रष्टै भनेका छौँ, अब हामी मुलुक यसरी बनाउँछौँ भनेर भनेका छौँ, योजनासहित छ। र हामी पहिलो कुरा सुशासन कायम गर्छौँ र कुनै पनि अवस्थामा कानुनले दोषी करार गरेकाहरू जोसुकै हुन् हामी संरक्षण गर्दैनौँ, त्यो कानुनले कारवाही गरोस् र त्यो कुरामा हाम्रो कुनै हस्तक्षेप हुँदैन र हामी कानुनी राज्य स्थापना गर्ने, कानुनी राज्य सञ्चालन गर्ने र सुशासन कायम गर्छौँ भनेका छौँ। र अर्को कुरा के हो भन्दा जनताले भोट दिने भनेको कुरो के हो भन्दा एउटा जनताले सिङ्गो मुलुकमा डेलिभरी गर्ने कुरा प्रतिबद्धता अथवा घोषणापत्र मार्फतलाई हेरेर दिने हो। दोस्रो कुरा के हो भन्दा उम्मेदवार हेरेर दिने हो। र अनि तेस्रो कुरा के भन्दा नेपाली कङ्ग्रेस पार्टीले उठाएका उम्मेदवारहरू कति सामाजिक छन् त, कति व्यवहारिक छन् त, जनताको लागि कतिको के अरे काङ्ग्रेसका उम्मेदवारहरू जनताको पक्षमा काम गर्ने हुन् त भन्ने जनताले हेर्ने। अहिले हामीले हेर्नुहोस्, नेपाली कङ्ग्रेसले कास्कीमा उठाएका उम्मेदवारहरू,
म यसैमा रोकेर तपाईँलाई भन्छु, म यही प्रश्न सोध्दै थिएँ, यसलाई चाहिँ 30-30 सेकेन्डमा उत्तर आउने गरी कास्कीका तिनटै निर्वाचन क्षेत्रका तिनटै उम्मेदवारलाई उम्मेदवार वाइज चाहिँ किन जनताले चाहिँ यी उम्मेदवारलाई मत हाल्ने भनेर पार्टीको कुरा हामीले गरि नै सक्यौँ, उम्मेदवारको पनि गर्नु पर्यो होइन, तिनटै उम्मेदवार
होइन, होइन। जस्तै मान्न 1 नम्बर क्षेत्रको तिलक राणा भाटजी एउटा के हो भन्दा एउटा सामान्य परिवारबाट, गाउँले जीवनबाट, गाउँ किसानको छोरो होइन, किसान परिवारमा जन्मेको एउटा सामान्य परिवारको छोरो, एउटा सफल व्यवसायी हुँदै एउटा पार्टीको लोकतन्त्रको पक्षमा सधैँ निरन्तर काम गरेको एउटा इमान्दार सफल व्यवसायी, इमान्दार जनप्रतिनिधि, निष्ठावान एउटा चाहिँ प्रजातन्त्रवादी र जनताको पक्षमा काम गर्न सक्ने एउटा चाहिँ व्यक्ति, एउटा युवा छ। माधव बास्तोला भनेको सबै कुरा छोडेर म जनताको सेवा गर्छु भनेर प्रजातन्त्रको पक्षमा निरन्तर लागेको, अझ उहाँले त दोस्रो जीवन पाउनुभएको, काङ्ग्रेसको 12औं महाधिवेशनमा फर्कँदा गाडी एक्सिडेन्टमा परेर अरू 2-3 जना साथी बित्नुभयो, उहाँ बचेर आउनुभएको एउटा सरल मान्छे, एउटा मृदुभाषी व्यक्ति। उहाँ अपुग्ले होइन, उहाँ पुइसरीभित्र पनि एउटा साधकी मान्छे हो र उहाँले इमान्दारपूर्वक जनता सामाजिक काममा सानै उमेरमा मलाई लाग्छ उहाँ वार्ड अध्यक्ष भएर नि काम पोखरामा नगरपालिकामा काम गरेका मान्छे, उहाँले 2 नम्बर क्षेत्रका कुना कुना हरेक जनता हरेक क्षेत्रको भूगोलसँग परिचित, जनतासँग परिचित, समस्यासँग परिचित भएको एउटा सरल जनताको सेवकको रूपमा काम गरेको माधवजी होइन, एउटा पढेको मान्छे, एउटा त्यो भए हुनाले उहाँले जित्नुहुन्छ। 3 नम्बरमा के अरे हाम्रो मनोज गुरुङ, एउटा गुरुङ समुदायको व्यक्ति होइन, एउटा जनजातिको छोरा, उहाँले धेरै कुरा मैले सुने, उहाँको बाउ बाजे पुर्खाहरू एउटा सम्पन्न परिवारको, तर अहिले के हो भन्दा उहाँ एक किसिमले भन्ने हो भने किसुनजी जस्तो मान्छे, सुशील कोइराला, उहाँको केही छैन, न उहाँको बस्ने घर छ, न उहाँको ब्याङ्क ब्यालेन्स छ, न उहाँका कुनै गाडी साधन स्रोत छन्, न हाइफाई छ, न रबाब छ, न शान छ, केही छैन। उहाँ एउटै कुरा के हो भन्दा निरन्तर एउटा कोठामा कोठा लिएर बस्ने, एउटा झोला भिर्ने, अनि जनता र कार्यकर्ताको लागि कहाँ काम गर्छ, कुन अफिसमा जानुपर्ने हो, गाउँमा जानुपर्ने हो, बिरामी भएठाउँ हस्पिटल जाने हो कि कहाँ जानुपर्ने हो, जाने र एउटा प्रजातन्त्रको एउटा इमान्दार एउटा चाहिँ के अरे जनजातिको छोरो। त्यसैले नेपाली कङ्ग्रेसबाट उठेका तिनैजना उम्मेदवार जो छन् सरल छन्, सादगी छन्, इमान्दार छन्। आर्थिक भ्रष्टाचारमा गर्ने कुरा त छोड्नुहोस्, उहाँहरूले कल्पनासम्म पनि गर्नुहुन्न र प्रजातन्त्रको लागि उहाँ कसैसँग सम्झौता नि गर्नुहुन्न। जनताको जिन्दगीसँग र जनताका जनजीविकासँग र जनताको जीवनलाई उहाँले कहिल्यै खेलवाड गर्नुहुन्न। इमान्दारीपूर्वक काम गर्ने उम्मेदवार अहिले कास्की काङ्ग्रेसले उठाएको छ र मलाई लाग्छ यो विवेक कस्केली मतदातासँग छ र कस्केली जनता मतदाताले तुलना पनि गरे होलान्, दाँजेका पनि होलान्। उहाँहरूका चाहिँ लाई निर्वाचनमा जाँदा कहिले कतिले हिजै देखेर चिन्नु भएको थियो, कतिले अहिले चिन्नुभयो होला। त्यसैले मैले भने पार्टी सिङ्गो नेतृत्वबाट नीतिबाट परिवर्तन गर्दै हामीले उठाएका उम्मेदवारहरू जनताका चाहना र रुचि अनुसार यहाँको भूगोल बुझेका, जनताका समस्या बुझेका भएको हुनाले अहिले कास्कीबाट काङ्ग्रेसका तिनैजना उम्मेदवारले जित्नुहुन्छ र म सबै काङ्ग्रेसका उम्मेदवारहरूलाई जिताउनको लागि मैले अहिले भने अहिलेको देशको परिस्थितिको निकास दिनको लागि बिचको बाटोमा सबैलाई समेटेर लिएर जाने एउटा अभिभावकीय भूमिका निर्वाह गर्न सक्ने पार्टी अहिले मुलुकको सरकारमा आवश्यक छ। त्यो पार्टी भनेको काङ्ग्रेस हो। त्यो काङ्ग्रेसको रुख चिन्हमा मतदान गरेर कास्की जिल्लाका सबै उम्मेदवार, तिनटै उम्मेदवारहरूलाई विजय गराइदिनु हुनको लागि म सबै कस्केली जनतासँग नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको तर्फबाट, मेरो तर्फबाट म विनम्रतापूर्वक, हार्दिकतापूर्वक म चाहिँ अनुरोध गर्छु।
हुन्छ, तपाईँहरूको चुनाव सफल होस्। 5 वर्षलाई भने संसद विघटन भएर 2 वर्षमा, 2.5 वर्षमा चुनाव हुने परिस्थिति बन्यो। जे जे सपना देखाउनु भएको छ, अब भन्ने के मात्रै हो भने कम्तीमा भदौ 23 र 24 को जस्तो घटनाका नराम्रा पक्ष पनि थुप्रै छन्, तर त्यसलाई बल पुर्याउने त्यो घटना हुनुको मुख्य कारण भनेको जनतामा भएको निराशा नै थियो। निराशा कहाँबाट आयो? पार्टीबाट, सरकारबाट आयो। त्यस्तो अब नहोस्, शुभकामना छ तपाईँलाई।
हस्, thank you, धन्यवाद।
हस्।